Hi everyone, welcome back to the new video of TBG Gallery and this is Mitra Bikram. आजको भिडियोको टपिक रहेको छ IELTS Speaking Part 2 Most Expected Topics 2026. 2026 को जनवरी मन्थदेखि अहिलेसम्म आउँदा एकदमै धेरै पटक रिपिट भएका स्पिकिङ पार्ट 2 को टपिकहरूको बारेमा आजको भिडियोको टपिक रहेको छ। यो भिडियो तपाईँको लागि निकै इफेक्टिभ हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। आइएल्ट्सको प्रिपरेसन गरिरहनु भएको छ भने तपाईँको लागि यो भिडियो निकै नै इम्पोर्टेन्ट र इफेक्टिभ हुनेवाला छ। भिडियो अन्तिमसम्म हेर्दै गर्दा तपाईँलाई यो भिडियो मन पर्दै गइरहेको छ, मन पर्यो भने चाहिँ भिडियो लाइक गर्नुहोला। च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो हेर्दै गर्दा तपाईँलाई यहाँ प्रोभाइड गरेको कन्टेन्ट इफेक्टिभ लागेको छ भने भिडियो लाइक गर्नुहोला। च्यानललाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। जाउँ आजको हाम्रो टपिकतर्फ। आइएल्टिएसको स्पिकिङ पार्ट 2मा 2026मा सोध्न सकिने धेरै सम्भावना भएका क्वेसन्सहरू कस्ता कस्ता हुन् त, अथवा प्रिभियस इयरमा प्रिभियस डेटमा एकदमै रिपिट भएका टपिकहरू, फ्रिक्वेन्टली सोधिरहेका टपिकहरू कस्ता कस्ता थिए त, त्यसैको बारेमा चाहिँ म कुरा गर्दैछु। सो आइएल्टिएसको स्पिकिङ पार्ट 2को धेरै टपिकहरू चाहिँ एकदमै धेरै सोधिने अथवा रिपिट हुने चान्सेसहरू बढी हुन्छ तपाईँले त्यो टपिकहरू राम्रोसँग हेर्नुभयो भने। र त्यस्तै टपिक मैले आज यो भिडियोमा कुरा गर्दैछु, मेन्सन गर्दैछु। सबैभन्दा पहिला मसँग रहेको टपिक हो पिपलको बारेमा। मान्छेको बारेमा क्वेसन्सहरू चाहिँ एकदमै धेरै सोधिरहेको हुन्छ। So people is the most repeated, frequently asked क्वेसनमा पर्छ। जस्तै डिस्क्राइब the people, यो क्वेसन चाहिँ धेरै सोधिरहेको हुन्छ। अब यो पिपलको बारेमा सोध्ने क्वेसन्सहरू चाहिँ कस्ता कस्ता हुन्छन् त, म तपाईँलाई यहाँनिर त्यो मेन्सन गर्दै जान्छु। सो अब हामीलाई क्वेसन कसरी सोध्न सकिरहेको हुन्छ भन्दाखेरि चाहिँ फर इक्जाम्पल डिस्क्राइब अ, यो म अलाई चाहिँ तलपट्टि मेन्सन गरौँ, किनकि यहाँ थुप्रै पिपलको बारेमा सोध्छ भनेको मतलब अब सधैँ एउटै मान्छेको बारेमा एउटै खालको सिचुएसन हुँदैन। फर इक्जाम्पल तपाईँलाई डिस्क्राइब भन्न सक्छ। अब कसको बारेमा डिस्क्राइब गर्ने त भन्दाखेरि एउटा हुनसक्छ describe a person who inspires you. यो एकदमै धेरै सोधिने क्वेसन हो। तपाईँले यो खालको टपिक चाहिँ धेरै याद गर्नुहोला। Describe a persons who inspires you एउटा क्वेसन भयो। त्यस्तै गरी डिस्क्राइब अ पर्सन, यस्तो मान्छेको बारेमा डिस्क्राइब गर्नुहोस् जसले तपाईँलाई सपोर्ट गरेको छ, हु हेल्प you, एउटा टपिक भयो। अर्को छ डिस्क्राइब अ फ्रेन्ड, फ्रेन्ड पनि पिपलभित्रै पर्छ। Describe a friend you admire, तपाईँले मन पराउने, तपाईँले तारिफ गर्ने, प्रशंसा गर्ने साथी, अ फ्रेन्ड you admire. त्यस्तै अर्को टपिक रहेको छ describe a teacher, describe a teacher who influenced you. अब कतिपयले के भनेको हुन्छ भन्दा डिस्क्राइब अ पर्सन भनेर पढेर गयो, एक्जाममा टिचरको बारेमा आयो, अब कुन टिचर भन्ने कुन टिचर भन्ने तपाईँले यसलाई रिलेट गर्न सक्नुहुन्छ। टिचर पनि पर्सनभित्रै पर्छ, जति पनि क्वालिटी एउटा पर्सनको तपाईँ डिफाइन गर्नुहुन्छ त्यस्तै क्वालिटी टिचरमा पनि राख्न सक्नुहुन्छ। थोरै तलमाथि हुन्छ बट सबै आन्सर लगभग लगभग सेम नै बन्न जान्छ। अर्को हुन्छ describe a person who is good at their job, यो अर्को टपिक रह्यो। त्यस्तै अर्को छ describe a famous person you would like to meet, यो अर्को टपिक रहेको छ। सो 2026मा तपाईँले एउटा पिपलको बारेमा धेरै क्वेसन सोध्ने सम्भावना जहिले पनि रहन्छ र यो इयरमा तपाईँले यो यहाँ दिएको छवटा यो टपिकहरू चाहिँ याद गर्नुहोला। यी क्वेसनको तपाईँ आन्सर प्रिपेयर गर्नुहोला। डिस्क्राइब अ पिपल भन्दाखेरि कस्तो कस्तो क्वेसन्सहरू चाहिँ हामीलाई सोध्न सकिरहेको हुन्छ, तपाईँले यो टपिकहरूबाट चाहिँ आफूलाई प्रिपेयर गर्न सक्नुहुन्छ। यो हाम्रो फर्स्ट टपिक रहेको छ। त्यसो अब हामी सेकेन्ड टपिकमा जाउँ। पिपलभन्दा बाहेक अर्को एकदमै धेरै सोध्न सक्ने क्वेसन चाहिँ के को बारेमा रहेको छ त भन्दाखेरि सेकेन्ड नम्बरमा धेरै सोध्न सक्ने क्वेसन भनेको हाम्रो प्लेसको बारेमा हो। ठाउँहरूको बारेमा धेरै सोध्न सकिरहेको हुन्छ, प्लेसेसको बारेमा है।
सो अब हामीलाई भन्न सक्छ यहाँनिर describe a place, describe a place. अब के के भन्न सक्छ त भन्दाखेरि for example you like to visit, एकदमै पपुलर क्वेसन भयो। त्यस्तै अर्को हुनसक्छ डिस्क्राइब अ क्वाइट प्लेस। अब हेर्नु है क्वेसनलाई कसरी ट्विस्ट चेन्ज गरिरहेको हुन्छ। Quiet place you like, you like पनि होला, you like to visit पनि होला। यहाँ तपाईँले यो पार्टलाई पनि एड गर्न सक्नुहुन्छ। अर्को छ डिस्क्राइब अ सिटी, सिटीको बारेमा you would like to visit. अब यो उस्तै नै हुन्छ, हामीलाई झुक्याउने काम मात्रै गरेको हुन्छ यसले। अर्को छ डिस्क्राइब अ प्लेस, अब हेर्नु अलिकति अनकमन क्वेसन छ यो, विथ मेनी ट्रिज अर यो नेचरको क्वेसन है, यो एकदमै याद गर्नु होला, यो ऱ्यान्डमली आइदिन सक्छ यस्तो क्वेसन्सहरू। अर्को छ describe a place where you go to relax. अब रिल्याक्स होला यहाँनिर, इन्टरटेन, इन्जोय होला होइन, अथवा यिनी लिजर टाइम भनेर सोध्न सक्ला। यो अर्को धेरै सोध्ने क्वेसनमा चाहिँ पर्छ प्लेसको बारेमा। त्यस्तै अर्को क्वेसन रहेको छ यहाँनिर नम्बर थर्डमा, धेरै सोध्न सकिने क्वेसन मध्येको अर्को क्वेसन, र यो क्वेसन हो तपाईँको एक्सपिरियन्सेसहरूको बारेमा। एक्सपिरियन्सेस अर कुनै पनि यो इभेन्ट्सको बारेमा सोध्न सक्ने क्वेसन। अब हामीलाई क्यू कार्डमा सोध्न सक्ला, for example describe a memorable trip है, एउटा क्वेसन भयो। अब describe a time you helped someone, यो अर्को क्वेसन भयो। त्यस्तै गरेर डिस्क्राइब अ, यो अलिकति uncommon, difficult decision you made, अर्को क्वेसन रह्यो। त्यस्तै गरी describe a time you were surprised, तपाईँले अर्को क्वेसन यसलाई पनि प्रिपेयर गर्न सक्नुहुन्छ। त्यसै गरी describe an event you attended, यो अर्को क्वेसन रहेको छ। एक्सपिरियन्सेस र इभेन्ट्सको बारेमा हामीलाई सोध्न सक्ने क्वेसन। त्यसो अब हामी नम्बर फोरमा जाउँ। नम्बर फोरमा रहेको टपिक छ कुनै पनि अब्जेक्टको बारेमा, अब्जेक्ट्स अथवा थिङ्सको बारेमा सोध्न सक्ने क्वेसन। सबैभन्दा फर्स्टमा छ डिस्क्राइब अ, धेरै रिपिटेड, गिफ्ट you received. अर्को छ describe a piece of technology you use often, तपाईँले प्राय युज गर्ने टेक्नोलोजीको सामान you use often. अर्को छ describe a something important you own, तपाईँसँग भएको, तपाईँले किनेको सबैभन्दा इम्पोर्टेन्ट कुरा यो लेख्न भन्न सक्नुहुन्छ, यो सोध्न सकिरहेको हुन्छ। डिस्क्राइब अ बुक, एकदमै popular question, you recently read. अब तपाईँले भर्खरै पढेको भने पनि, कहिले नपढेको भने पनि, पढ्न मन लागेको भए पनि, पढेर सकाइसकेको भए पनि, पढिरहेको भए पनि एउटै आन्सर बन्न जान्छ। अलिकति टेन्सहरू मिलाउनु पर्छ। Describe a book you recently read पनि एकदमै पपुलर क्वेसनमा पर्छ। अर्को छ describe a valuable family object, तपाईँको परिवारमा भएको, तपाईँको फ्यामिलीमा रहेको, तपाईँको घरमा रहेको एकदमै महत्त्वपूर्ण वस्तु के हो त, त्यसको बारेमा डिस्क्राइब गर भन्नेवाला क्वेसन चाहिँ अर्को एउटा हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट अथवा प्रोबेबल क्वेसनको रूपमा चाहिँ रहेको छ। त्यस्तै गरेर नम्बर 5मा जाउँ। नम्बर 5मा रहेको छ हामीसँग अर्को टपिक र त्यो टपिकको नाम हो स्किल्स है। यो स्किल्स अथवा एक्टिभिटिज पनि एकदमै धेरै पपुलर क्वेसनको रूपमा रहने गर्छ। सबैभन्दा फर्स्टमा describe a skill you learn. अब यहाँ तपाईँलाई describe a skill you want to learn पनि भन्न सक्ला है, यो पनि हामीले याद गर्नुपर्छ। And describe a hobby, describe a hobby you enjoy, तपाईँको हबीको बारेमा। Describe a sport or exercise you do, अब यहाँ तपाईँले भन्न सक्नुहुन्छ। त्यस्तै अर्को छ describe something, describe something, यस्तो कुरा भन्नुहोस्, something new you learned recently, तपाईँले भर्खरै सिकेको कुनै एउटा नयाँ कुरा भन्न सक्नुहुन्छ, यो सोध्न सकिरहेको हुन्छ। अनि डिस्क्राइब अघि मैले भने जस्तै skill you want to learn in the future, यो अर्को टपिक रहेको छ स्किल्स र एक्टिभिटिजको बारेमा। Skills you learn, hobby you enjoy, sports or exercise you do, something new you learn recently र skill you want to learn in the future. यो रह्यो तपाईँले कुनै पनि यो स्किल्स एक्टिभिटिजको बारेमा हामीलाई धेरै सोधिरहने टपिक पार्ट 2मा यो एउटा याद गर्न सक्नुहुन्छ। त्यस्तै अर्को टपिक रहेको छ नम्बर 6मा फ्युचर अथवा गोल, जुन करियर गोल टाइपको क्वेसन्सहरू हुन्छ, यो अर्को हामीलाई सोध्न सकिने क्वेसनको रूपमा रहेको छ। एकदमै अहिलेको टाइममा चाहिँ धेरै यो क्वेसन चाहिँ एकदम इन्क्रिजिङ ट्रेन्डमा छ है, एकदमै धेरै सोधिरहेको छ। यो फेरि पनि तपाईँकै बारेमा सोध्न सक्ने चान्सेस हुन्छ फ्युचर र गोलको बारेमा। अब ल्याङ्ग्वेज फरक हुनसक्छ, तपाईँले कन्सेप्ट चाहिँ याद गर्नुहोला। For example describe a goal you want to achieve, यो अर्को क्वेसन रहेको छ एउटा। त्यस्तै गरेर describe something you would like to buy. त्यस्तै गरेर describe a change you want to make in your life. अर्को छ describe an ambition. एम्बिसनको क्वेसन चाहिँ एकदमै पोसिबल इन्क्रिजिङ भइरहेको सोधिरहेको छ धेरै पटक यो पछिल्लो टाइममा। Ambition you had as a child, यो अर्को क्वेसन रहेको छ तपाईँलाई स्पिकिङ पार्ट 2मा क्यु कार्डको रूपमा सोध्न सक्ने क्वेसन। अलराइट, सो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, thank you so much for watching. Video तपाईँलाई इफेक्टिभ लागेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, टिपिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.